तर अहिले दबाब छ नि त गृहमन्त्रीलाई पक्राउ गर्ने कि नगर्ने। 23 गतेको घटनामा संलग्न भएको आरोपमा चाहिँ, या भनौँ त्यो दमन गरेको आरोपमा ओलि र लेखकलाई पक्राउ गर्न बालनजीले पटक पटक ताकेता गर्नु भएको छ। सक्नुहुन्न तपाईँ राजीनामा दिनुहोस्, अर्को आउँछ मान्छे जसले पक्रिन्छ। यदि ओलि र लेखकलाई पक्रियो भने चुनाव हुन्छ त?
यो राजनीतिक विषय हो, राजनीतिक विषयलाई राजनीतिक ढङ्गले हल गर्नुपर्छ। विद्रोह हो कि होइन? यदि जेनजी विद्रोह होइन, त्यो एउटा सामान्य केही व्यक्ति विशेषले गरेको अराजकता हो भने मात्रै त्यसलाई एक ढङ्गले कारवाहीतिर जानुपर्ने होला। विद्रोह हो भने यो नेपालमा त थुप्रै पटक विद्रोह भएको छ। 2007 सालमा राणाका विरुद्धमा नेपाली काङ्ग्रेसले हतियारसहित विद्रोह गरेको थियो, होइन? त्यस्तै चाहिँ तपाईँको अहिलेको एमाले तत्कालीन पञ्चायतको विरुद्धमा चाहिँ मान्छेका टाउका काटेर चाहिँ विद्रोह सुरुवात गरेको थियो। माओवादीले चाहिँ 10 वर्ष जनयुद्धको सुरुवात गरेर 52देखि सशस्त्र युद्ध सुरु गरेको थियो। थुप्रै क्षेत्रीय पार्टीहरूले चाहिँ विभिन्न, कहिले मधेस आन्दोलनको नाममा, कहिले जनजाति आन्दोलनको नाममा, विभिन्न दलितहरूको यस्तै उत्पीडनमा रहेका समुदायहरूको आन्दोलनको नाममा यो मुलुकमा थुप्रै पटक विद्रोहहरू भएका छन्। त्यसकारण यो विद्रोहहरू भइराख्ने कुरालाई चाहिँ राजनीतिक तौरले नै हल गर्नुपर्छ। त्यसकारण त्यहाँ कसैलाई चाहिँ दोषी करार गर्ने, कोही व्यक्ति विशेषलाई थुन्ने, धरपकड गर्ने कुराले मात्रै यो समस्या समाधान हुने त होइन नि त। यो सत्ता नै च्युत गराउन सक्ने विद्रोहलाई एउटा कोही व्यक्ति विशेष सडकमा आएर आगजनी गरे जस्तो गरेर लखटेर यो समस्या समाधान हुँदैन। त्यसकारण यो निर्वाचन बिथोल्नेतिर होइन। अहिले वैदेशिक शक्तिले चाहेको पनि के हो भने यो सरकारले पनि निर्वाचन गर्न नसकोस्, यो मुलुकमा भ्याकम भइराखोस्, राजनीतिक दलको हातमा पनि सत्ता नजाओस्, बिचमा भ्याकम भइसकेपछि कुनै गेम खेल्न पाइन्छ कि भन्ने अभिष्ट हुन सक्छ। त्यसकारण त्यसतर्फ नेपाली जनता, यो सरकार, राजनीतिक दल सबै सचेत भएर निर्वाचनको वातावरण तयार।